एक दिन मैले प्रभुलाई देखेँ। एक दिन मैले प्रभुलाई देखेँ। साँच्चै त्यसले चेकबुक पाएछ? चेकबुक पायो अरे? चेक।
पायो होला, पायो भने।
चेकबुक पायो भने।
पायो होला। हजुर, लेखिरहेछ।
यो छ नि। चेकबुक पाएन भने त नआउँदा भयो नि, फेरि म 3 दिन एटिएम जाने रहेछ। 3 दिन, 4 दिन। 3 दिन, 4 दिन जाने हुन्छ। ल, प्रभुलाई। ल हेर्नुहोस् त, आज फेरि अहिले भने नि अल्टरनेट डेमा चाहिँ यो मौसमले चाहिँ क्या पर्म गर्दैछ भनेर। अस्तिको दिन धुम्म थियो, अस्तिको दिन, अब त्यसको भोलिपल्ट अस्तिको दिन घाम लागेको थियो बिहान, होइन? हिजो धुम्म थियो, आज घाम लागिरहेछ बिहान। हेर्नुहोस् त, यो पर्म खेलेको हो नि। माथि के कराउँदैछ? ढ्वाँ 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 ठुलो मेसिन कराइरहेछ, ढ्वाँ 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 गरेर। त्यस्तो चाहिँ पर्म खेलेको खेलुक छ। आज सन्डे है, तपाईँहरूको आजको सन्डे राम्रैसँग सुरु गर्नुभएको छ होला। सबैजनालाई गुड मर्निङ, सेवारो, बिहानीको अभिवादन तपाईँहरू सबैजनालाई। आजको सन्डे तपाईँहरूको एकदम रमणीय रहोस्, होइन, फलदायी रहोस्, स्वस्थमय रहोस्, शुभकारी रहोस् भन्ने हार्दिक कामनाका साथ आजको भ्लग यसरी सुरु गरेको छु। आज मेरो काम छैन भन्दाखेरि आजको मेरो काम चाहिँ त्यो मेमोयरलाई एकपल्ट दोहोऱ्याएर भोलि त्यो पेमेन्ट गर्नु जाँदाखेरि दिइराखेर जाउँ कि क्या हो जस्तो लागिरहेछ। श्रीमती घर फर्किनलाई आत्तिरहनु भएको छ, त्यसले गर्दा माघे सङ्क्रान्तिमा चाहिँ माथि नै पुग्छु भनेर भनेको छ। माघे सङ्क्रान्ति कहिले हो? बिहिबार शुक्रबार कहिले होइन?
त्यसले गर्दाखेरि त बुधबारसम्ममा त हिँड्नुपर्ने भएको छ। त्यसैले गर्दा चाहिँ अब अताउती परिरहेछ क्या मलाई, त्यस्तो भइरहेछ। अब हुन्छ भने अब भएछ भने शुक्रबारतिर जाइन्छ कि जस्तो पनि लागिरहेछ। हेरौँ अब त्यो कहाँ त्यसरी अतालिएर भयो त होइन। र आज चाहिँ त्यो मेनुस्क्रिप्टलाई फेरि एकपल्ट रिभिजिट गर्ने होइन, त्यो मैले भने नि अलिकति रिजोल्युसन नराम्रो भएको फोटोहरूलाई रिप्लेस गर्ने अनि राम्रो भएको फोटोहरूलाई मात्रै राख्ने होइन, त्यस्तो प्रकारले गर्ने भन्ने हिजो मैले भनेको थिएँ, त्यही गर्ने विचार गरिरहेछु। हेरौँ अब त्यो गरिसक्यो भने भोलि चाहिँ प्रेसमा दिइराखेर जाउँ कि भन्ने भइरहेछ। अर्को कुरा चाहिँ त्यो मेमोयर चाहिँ खालि 500 कपिज मात्रै छापौँ कि भन्ने लागिरहेको छ कि 1000 नै छापौँ कि होइन, त्यो भइरहेछ। पहिला चाहिँ अब त्यो प्रिन्टरलाई गएर सोध्नुपर्ने छ, 500 छाप्दाखेरि कति रुपियाँ अनि 1000 छाप्दाखेरि कति रुपियाँ, त्यो हेर्नुपर्ने छ। त्यो सोधेर त्यसको कतापट्टि ठिक हुँदो रहेछ त्यो हेर्नुपर्ने छ। त्यस्तो लागिरहेछ कि 1000 छापौँ कि भन्ने भइरहेछ। अलिअलि साथीभाइलाई पनि बाँड्नु पऱ्यो नि त हेर्नु नै। र अहिले चाहिँ बिहानको 8 बज्न लागेको भन्नु पऱ्यो है, 7:45 जस्तो भइरहेछ। र आज चाहिँ मैले मेरो मिसेसले सुगर नाप्नु नै भनिरहेछ क्या फास्टिङमा। मैले केही खाएको छुइनँ, पानी मात्रै खाएको छु अहिले। र फास्टिङमा सुगर नाप्नु भनेको छ र सुगर नाप्नु पर्ने छ। साँच्ची त्यो अस्ति मैले जुन कति भएको थियो, 274 कि 174, 174 भएको थियो होइन फास्टिङमा। भरे खाना खाएर चाहिँ 213 मात्रै थियो। र आज चाहिँ फास्टिङमा कति हुँदो रहेछ, भरे कति हुँदो रहेछ म आजै बताउँछु ल। खाना खाएर कति हुँदो रहेछ आजै बताउँछु। अस्ति मैले त भन्न बिर्सेछु नि त, 213 मात्रै थियो खाना खाएर चाहिँ 2 घन्टा पछाडि नाप्दाखेरि। ल त आज बिहानको क्लिपहरूलाई म यहीँ शेष गर्न चाहन्छु है। तपाईँहरूले आज चाहिँ कस्तो खुल्ला छ भने नि ऊ परको तिनधारे तपाईँहरूले रमाइलो प्रकारले देखिरहनु भएको छ होइन, दामी देखिरहनु भएको छ अहिले। त्यो भएको छ दार्जिलिङको हिलहरू पनि दामी देखिरहनु भएको छ। यो अल्टरनेट डेज भएर नि मैले चाहिँ खासमा चाहिँ इकी र इम्बुलाई यो विन्टर भ्याकेसनमा चाहिँ टाइगर हिल लानु पऱ्यो, मिरिकतिर लानु पऱ्यो भन्ने सोचेको थिएँ कि, तर भएन क्या। त्यसो चाहिँ ल है बिहानको क्लिपहरूलाई चाहिँ म यहीँ शेष गर्न चाहन्छु र त्यही फेरि दोहोऱ्याएर भन्न चाहन्छु, तपाईँहरूको आजको दिन शुभकारी बनोस् ल। तिन लायो भने हुन्छ ल, साह्रै बेसी लाउनु हुँदैन। Arial blue. आज चाहिँ फुटम्याटहरू यहाँ लाएर धोइदिनु पऱ्यो भनेर सोचिरहेको छु त, हुन्छ कि हुँदैन जाने हो। अरू बेला चाहिँ मैले हातैले धुँदै थिएँ त, मिसेसले हातैले पनि धुन्थ्यो, मैले पनि हातैले धोएको थिएँ। आज चाहिँ त्यो बेडरुमको चाहिँ यहाँनिर ल्याएर लगाइदिनु पऱ्यो भनेर सोचिरहेको छु। कैसन होगा है। बेडरुमको टोइलेटको अगाडिको यो भयो, मास्टर बेडरुमको यो भयो, कमन बेडरुमको यो तिनवटा। हेरौँ है त कस्तो हुन्छन्, के हुन्छन्, बिग्रिँदैनन् त होला नि। यसमा के लेखेछ, कसले लेखेको हो क्या? फ्लोरिङ इन्डिया त भनेछ, के छ यो, के भनेछ? मेसिन वासेबल रहेछ नि त। हट, मेसिन वासेबल लेखिरहेको छ। मेसिनमा मजाले वास गर्दा हुने रहेछ, मेसिन वासेबल रहेछ, मेसिन वासेबल। अर्को त होइन होला है, अर्को त हुँदैन होला है। त्यो बेडको उतापट्टि भएको यस्तो परको हुन्छ होला, यहाँ धुनु हुँदैन,
त्यो त हुँदैन, त्यस्तो अरट्टा छ भरे बिग्रियो भने।
त्यो सिलाइ खुस्किन्छ जस्तो लाग्यो है। यही तिनवटा चाहिँ हुने रहेछ त्यसो भने ल यही तिनवटा हालिदिएँ, तिनवटा हालिदियो हालिदियो हालिदियो। हालिदियो। मेसिन वासेबल भन्यो। अरू केही छ यहाँ धुने? यहाँ धुने अरू केही छ? अरू केही छ धुने? उ त्योहरू पर्छ? हुन्छ त।
त्यसलाई अर्को चामलको बोरा छ।
उयो उयो निकालिदिनु नि त। यो पनि धोइदिउँ, ल्याइदिउ त, यो पनि धोइदिन्छु। मेसिन वासेबल, मेसिन वासेबल। अझै पानी थप्ने होला। मेसिन वासेबल त होला नि, यो पनि सरल होमको मेसिन वासेबल होला हौ। यो सरल होमको यसमा मेसिन वासेबल लेखेछ कि छैन? सरल होम त हेरिनु लाई हेरौँ कस्तो हुँदो रहेछ। तै पनि हेर्दाखेरि त त्यो अर्को भएपछि पनि हुनुपर्ने भन्ने छ। अलिकति थप्नुपर्छ ल, साह्रै लोभ गरेर हुँदैन है। साह्रै कन्जुस गरेर पनि कहाँ भयो त हौ। त्यसो भन्दा नि हिजो एकजना भाइले अब मेरो त्यो युट्युबको भिडियो हेर्नु हुँदो रहेछ त, र त्यो भाइले चाहिँ मेरो त्यो भिडियो हेरेर एउटा क्वेसन सोध्नु भएको थियो मलाई, के अरे मेसेन्जरमा नि, मेसेन्जरमा क्वेसन सोध्नु भएको थियो। र त्यसको एन्सर त मैले उसलाई चाहिँ दिएँ कि, तर तपाईँहरूलाई मलाई सुनाउन मन लाग्यो क्या त्यो एन्सर के भन्दा नि, त्यो भाइको आमा बाबु पनि अब मेरो सायदै मैले यो सपिङहरू गरेको, अनलाइन सपिङ गरेको उसले देख्यो होला त। त्यो देख्दाखेरि चाहिँ त्यही कुरा, त्यही सिलसिलामा उसले मलाई क्वेसन सोधेको थियो, यो अनलाइन सपिङ गरेर तपाईँहरूले खर्च बेकार खर्च गरेको जस्तो लाग्दैन होइन, व्यर्थै पैसा खेरो हालेको जस्तो लाग्दैन भनेर भन्नुभयो क्या। हाम्रो पनि बाबा आमाले, बाबाले आमाले, उसको पनि बाबा आमा चाहिँ रिटायर हुनुहुँदो रहेछ, र उसको बाबा आमाले पनि त्यसरी नै क्या के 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 किन्छ अरे घरमा, त्यो चाहिँदो नचाहिँदो सबै के केहरू किन्छन् अरे, र पैसा खर्च गरिरहेको हुन्छ अरे बेकारमा, व्यर्थैमा खर्च, त्यो चाहिने कुरा पनि किनिरहेको छ, नचाहिने कुरा पनि किनिरहेको छ भनेर भन्नुहुँदै थियो त। अनि मैले चाहिँ अब उसलाई मैले के भन्नु त छैन, र भए पनि क्या मैले चाहिँ अब त्यो पैसा कसले दिएको, भाइले दिएको हो, तपाईँले दिनुभएको हुन्छ उसलाई किन्नको लागि, त्यसो गर्नको लागि भनेर भन्दाखेरि चाहिँ होइन, उहाँहरूको आफ्नै पेन्सनले चलाउनुहुन्छ नि त्यसो त, तर आफ्नै पेन्सन भयो भने त्यसरी ल्याभिस युज त गर्नु भएन नि त, जताभावी खर्च गर्नु त कहाँ भयो त भनेर भन्नुहुँदै थियो। अन्त हो त्यस्तो पनि हुँदो रहेछ है। र अब मेरो पनि छोराछोरी छ, बा मेरो छोराछोरीले पनि त्यसै सोच्छ कि जस्तो लाग्यो क्या मलाई। अन्त अब आफ्नो पैसा हो होइन एउटा कुरा, अर्को कुरा विशेष गरी अब मैले चाहिँ उसको बाबाआमालाई पनि त्यही त होला नि, सबैको त्यस्तै त हुने हो। आफ्नोमा पैसा भएर पनि छोराछोरी मसिनो हुँदाखेरि चाहिँ बढीमा बढी ज्यादामा ज्यादा खर्च भएको छोराछोरीलाई गरिने हो। आफूले वर्षमा दुईवटा लुगा किन्यो भने छोराछोरीको लागि तिनवटा लुगा किनिदिने हो होइन, त्यसो गरिन्छ। भन्नु मतलब धेरै कुरामा कम्प्रोमाइज गरेर मान्छेले आफ्नो जवानी बिताउँछ है, विशेष गरी म्यारिड र छोराछोरी भएको आमा बाबुहरूले चाहिँ। र पछिल्लो समयमा जब छोराछोरी हुर्किन्छ, इन्डिपेन्डेन्ट हुन्छ, तब भनेदेखि चाहिँ उनीहरूले क्या त्यति बेला चाहिँ सायदै अहिले मैले किन्दै गरेको कुरा पनि सायदै त्यतिखेरको मेरो जति के के सपिङ गर्ने रहरहरू, आफूलाई स्याहार गर्ने रहरहरू, आफूलाई खुसी बनाउने रहरहरू चाहिँ अहिले पुरा पुरा गर्दैछु कि जस्तो लाग्छ क्या। त्यसो कारणले गर्दा म मिसेसलाई पनि भन्छु क्या, अलिकति बाक्लो खालको ज्याकेट किनिदिउँ, बाक्लो खालको कुर्ता पैजामा पाउँछ नि त अहिले त, त्यो किनिदिउँ भनेर म जहिले त सोधिबस्छु क्या। किनभने पहिला जवानीमा क्या छोराछोरी मसिनो हुँदाखेरि त्यही छोराछोरीको लागि नै बेसी खर्च त्यता नै पैसा जोगाउनुपर्छ, यिनीहरूलाई पढाउनुपर्छ, यिनीहरूको लागि केही गर्नुपर्छ, हेन गर्नुपर्छ, तेन गर्नुपर्छ, यिनीहरूलाई राम्रोसँगले हुर्काउनुपर्छ, संस्कारित परिवेश दिनुपर्छ भनेर त्यता नै बेसी लाग्नाले गर्दाखेरि उनीहरूकै लागि खर्च गरियो। र पछिल्लो समयमा आएर उनीहरू इन्डिपेन्डेन्ट भएर पनि अझै आमा बाउले आफ्नो पेन्सनको पैसा पनि उनीहरूको खटनमा चलाउनु जस्तो गर्छन् क्या, गरेको जस्तो लाग्यो। अनि मैले त्यही भनिदिएँ उसलाई, होइन हौ भाइ, तिमीले त अहिले त उसले किन्दैछ भने त उसले किन्नुपर्ने कुरा त तिमीले पनि किनिदिनु पर्थ्यो त। तिमी यदि खासमा लायकको छोरो, यदि वास्तवमै तपाईँ के भन्छ बाबुआमाको होनहार छोरा हो भने बाबुआमालाई किन्न लाएर तपाईँले किनेर दिनु पर्थ्यो। जुन कुरा उसले अहिले किन्दैछ नि पेन्सनको पैसाबाट, जे पनि किन्दैछ, चाहे काम लाग्ने किनोस् चाहे नलाग्ने किनोस्, तर त्यो चाहिँ तपाईँले किनेर दिनु पर्थ्यो। तपाईँ होनहार छोरा हो भने चाहिँ, तपाईँ नामर्द छोरा रहेछ नि त। बाबुआमाले आफ्नो पेन्सनको आफूले किनेर दिनु त गाउँ गाउँ, बाबुआमाले आफ्नो पेन्सनको पैसाबाट किनेको पनि तपाईँलाई खुजुली हुने भनेर चाहिँ मारसँगले लेखेँ क्या। निकै लामो, त्यो अलिकति झन्को छुटेपछि लेख्न पनि अल्छी लाग्दैन रहेछ भने निकै लामो लेखेर पठाइदिएको छु। र त्यस्तो हुँदो रहेछ है। र मैले त्यो भाइको त्यो मेसेज पढेपछि चाहिँ म आफैलाई पनि सम्झेँ क्या, म पनि यस्तो के केहरू किन्छु है, त्यस्तो किन्छु। अब यहाँ मैले एउटा फ्रिडोको चप्पल किनिरहेको छु, फ्रिडोको चप्पल, यो फ्रिडोको चप्पल अहिले म देखाउँछु नि तपाईँहरूलाई, किनिरहेको छु। अब यस्तोहरू हुन्छ नि त, के केहरू किनिन्छ, के के गरिन्छ। अहिले मेरो अब यो किताबै छाप्नु, अब वास्तवमा भनौँ भने यो किताब छापेर त्यस्तो के हुने हो र, होइन, भयङ्कर कुरा के हुने होइन नि। यो त समाजको लागि हुने हो नि त, मेरो लागि आफ्नो लागि हुने होइन, मेरो सन्तानको लागि पनि त्यस्तो खासै त हुने होइन। अब आर्थिक अथवा त्यसलाई के भन्छ म्याटेरियलिस्टिक प्रकारले सोच्नु हो भने त्यसको केही पनि हुँदैन। र यो पनि एक प्रकारले पैसा भएको बुद्धि नभएको कामै हो नि त, होइन। कतिजनाले त्यसै भन्छ नि, तर जसलाई पैसा रुपियाँ ठुलो हुन्छ त्यो मान्छेले त्यसै भन्छ। तर अब समाजको काम भन्ने कुरा र पैसा रुपियाँ भन्ने कुरा अर्कै हुन्छ, होइन। र त्यस्तो कुराले त्यो नजरियाबाट अहिले मैले जुन यो काम गर्दैछु, यो काम पनि एक किसिमले है मिसयुजै भइरहेको छ। र यो पनि अब ऊ जस्तै छोरा हो भने, छोराछोरी हो भने त उनीहरूले कुरा गर्छ होइन, होइन, त्यस्तो पनि हुनसक्छ। र यो त्यो मलाई भन्न मन लागेर अहिले भने। र यस्तो छ है, अब यहाँ काम कारबाही सुरु गरिएको छ। यो तपाईँले पोका देख्नुभयो नि यहाँनिर, यो यहाँ मोबाइल राख्छु म, यहाँ चाहिँ उयो आउँछ नि, इन्टरनेट आउँछ, त्यसले गर्दाखेरि न्युज त कसैले हेरेर नि त मारिदिउँ है, त्यो बिजुलीको बिल बेसी आउँछ भनेको होइन, बिजुलीको बिल बेसी आउँछ, मारिदिउँ मारिदिउँ। त्यसो चाहिँ साथीभाइ हो, कुरा चाहिँ म चाहिँ त्यो भाइको कुरा सुन्दाखेरि त म त हुर्कै भयो क्या। त्यस्तो हुँदा चाहिँ याद गर्नुहोस् है। र यदि तपाईँहरू जो जो पनि यङ भाइ बहिनीहरूले आमा बाउ भएको यङ भाइ बहिनी जतिजना हुनुहुन्छ, जसको आमा बाउहरू नोकरीदार हुनुहुन्न थियो, पेन्सनर हुनुहुन्न भने पनि अहिले त अब ओल्ड एज पेन्सन भनेर सरकारले दिने गर्छ, त्यो पैसाहरू तपाईँहरूले नखाइदिनुहोस्, तिनीहरू आफ्नो खुसीले नै गरोस् उहाँहरूले, होइन। बरु दबाई पानीहरू त्यहाँ कतिजनाले मैले देखेको छु कि कतिजना नोकरीदारहरूले पनि बाउआमाको ओल्ड एज पेन्सनबाट त्यहीबाट दबाई किन्नु नि भनिरहेको पनि हुँदो रहेछ क्या। त्यति साह्रो त नगर्नुहोस् न तेरिका, तपाईँ नोकरीदार हुनुहुन्छ भने तपाईँलाई नोकरीदारको सामर्थ्य कसले बनायो भन्दाखेरि त्यही बाबुआमाले त बनायो नि त। कमसेकम त्यो ओल्ड एज पेन्सनको पैसा उसको लागि फुर्मासी दिनुहोस् न। यदि एन्ड्रोइड मोबाइल चलाउँछ भनेदेखि रिचार्ज गर्नको लागि त्यो युज गरोस् उसले, डेटा रिचार्ज गर्नको लागि युज गरोस्। दबाई शुद्ध पनि उसकै पेन्सनको पैसाले ओल्ड एज पेन्सनबाटै किनेर खानु भनेर त नभन्नुहोस् हौ, त्यो त गैबर छोराछोरीको काम हो नि हौ त्यो त, होइन र? र अहिले म त्यही भन्न चाहन्छु, तपाईँहरू यदि यङ भाइ बहिनीले चाहिँ यो भिडियो हेर्नु हुँदैछ भने चाहिँ त्यो सोच्नुहोस् है, यो कुरा सोच्नुहोस्। यदि होनहार छोराछोरी हो भने त्यसरी सोच्नुहोस्, गैबर छोराछोरी छ भने त तपाईँको बाबुआमाको पेन्सनको पैसा पनि मागी धुती धुती खाँदा भयो नि त, त्यसैमा तपाईँहरूले जीवनयापन गर्दा पनि भयो, केही छैन त्यो त, होइन? त्यही हो कुरा चाहिँ त्यस्तो चाहिँ। ल अब यो एकछिन विचार लात जान्छु माथि, एकछिन माथि जानुपर्ने छ। आज म बिहान पनि उकालो गएको छैन, बिहान ढिलो ढिलो उठेँ। साँच्ची त्यसो भन्दाखेरि नि अहिले मैले ब्लड सुगर नापेँ त फास्टिङमा नाप्दाखेरि 159 थियो, अस्ति 174 थियो, अहिले घटेर 159 भएको छ।
हिजो मैले त्यो अस्ति निलमले दिएको केरा थियो नि, त्यो केरा हिजो खाइदिएको थिएँ, त्यसले पनि हुनसक्छ। अनि अलिकति विस्की थियो, विस्की अलिकति खाइदिएको थिएँ, त्यसले पनि हुनसक्छ। त्यसो होला। जे भए पनि अस्तिको भन्दा कम्ती भएको छ। अस्ति त त्यसरी विस्की पनि खाएको थिएन क्या, र अलिक कम्ती भएको छ। र अब यहाँ अहिले अलार्म लगाइरहेको छु त, अहिले 10:20मा चाहिँ मैले खाना खाइसकेको अघि, त्यो 10:20मा चाहिँ फेरि नाप्छु र म तपाईँहरूलाई आज चाहिँ म एकदम अपडेट दिइहाल्छु है ल।
ल है साथी, आज चाहिँ दोहोऱ्याउने काम मैले रिभिजिट गर्छु भनेको थिएँ नि बिहान, रिभिजिटिङ पनि सकेँ मैले। अब चाहिँ मेरो धेर थोर भन्नु मतलब मेरो चित्त बुझ्दो भइरहेको छ र कतिवटा ल्याङ्ग्वेजहरू पनि चेन्ज गर्ने, कतिवटा त्यो अलिकति रेजोल्युसन कम्ती भएको फोटोहरूलाई पनि हटाएर नयाँ अर्को फोटो लगाएँ। अब कतिवटा फोटोहरू त्यस्तो रेजोल्युसन राम्रो भएको पनि हुँदैन नि होइन, त्यस्तो हुन्छ। मोबाइलले खिचेको फोटोहरू त्यस्तो खासै राम्रो हुँदैन र तिनीहरू कतिवटा चेन्ज गरेँ र कतिवटा इम्पोर्टेन्ट त्यसले त्यो मेरो मेमोयरलाई ठुलो सपोर्ट पुर्याउँदैछ भनेदेखि चाहिँ मोबाइलले खिचेको भए पनि त्यसलाई मैले त्यहाँ लाउने कोसिस गरेको छु है। अलिकति अब हेजी हेजी आए पनि मान्छे चाहिँ अलिकति चिन्छ होला राम्रोसँग हेऱ्यो भने, त्यस्तो टाइपको फोटोहरू लगाएको छु। र केही अलिअलि यसको ल्याङ्ग्वेजहरू पनि चेन्ज गरेको छु, केही एक दुईवटा फोटो थपेको पनि छु। र जम्मा जम्मी यहाँनिर 76वटा फोटो यहाँनिर बसेको छ यसमा। र त्यस्तो पनि अब त्यो पनि एकदमै उयो गरेर कतिवटा ठाउँमा हेर्नुहोस् न, यहाँ फोटो नै छैन हो, यस्तो पनि छ। तर अब कतिवटा ठाउँमा मैले यसरी फोटो पनि हाल्ने गरेको छु, किनभने त्यो जुन कुराले सपोर्ट गर्छ त्यो मात्रै त्यस्तोमा आवश्यकतै परेको खण्डमा मात्रै हालेको छु। अनि यसरी च्याप्टर सुरु हुँदा चाहिँ यसरी स्केच लाएर च्याप्टर सुरु गरिदिएको छु, त्यो प्रकारले गरेको छु। र त्यो यसरी अब जहाँनिर आवश्यकतै पर्छ र यो जुन मेरो मेमोयरलाई सपोर्ट गर्छ नि त्यो ठाउँमा चाहिँ मैले फोटोहरू यसरी हाल्ने गरेको छु, हालेको छु। र त्यही हो। र अहिले यो पढ्नै पर्ने टेक्स्ट जुन चाहिँ कन्टेन्ट जुन छ, तपाईँको मेमोयरकै कन्टेन्ट चाहिँ 376 पेजको, भन्नु मतलब 376 पेजको छ। र डल्लै किताब अगाडिकोदेखि लिएर पछाडिसम्मको किताबको हिसाब गऱ्यो भनेदेखि चाहिँ 392 पेजको छ, अलमोस्ट 400 पुगेको भनौँ न है, 392 पेजको छ। अब यसमा बिब्लियोग्राफी छैन, लिस्ट अफ टेबल छैन, केही पनि छैन नि त, त्यसले गर्दाखेरि यो अलिकति कम्ती भएको छ है। र त्यस्तो प्रकारले आज चाहिँ मैले रिभिजिटिङ पनि सकेँ र एक दुईवटा ठाउँमा मैले ल्याङ्ग्वेजहरूमा अलिअलि चेन्ज गरेँ होइन। कतिवटा कुराहरू पढ्दै जाँदाखेरि अलिकति मिस भयो कि जस्तो लागेकोमा अलिकति थप्ने पनि काम गरेँ। त्यस्तो प्रकारले आज चाहिँ सकेको छु। र अहिले कति 3:30 नागिसकेको छ, हेर्नुहोस् 3:35 भएको छ। अब चाहिँ एकछिन यसलाई बन्द गरेर माथि आज त टेरेसतिर पनि गएको छुइनँ हौ है। अगाडिको दृश्य चाहिँ यस्तो छ, हेर्नु नि, जो चाहिँ यस्तो छ, 3:30 भइसकेको छ। अगाडि आज घाम निकै तातो लागेछ हौ, किनभने न्यानो भएको छ नि, हावा न्यानो चल्दैछ, त्यस्तो भइरहेछ। अनि त्यसो भन्दाखेरि सानो केटोले उयो चेकबुक बोकेर आइपुग्यो। र अहिले चाहिँ माथि भाउजू चाहिँले एकदम माछा फ्राई गर्दैछ, यहाँ भात पकाएको छ आउनु भनेर भनेर त्यो उकालो लाग्यो दाजु भाउजूकोमा। र हामी चाहिँ यतै बसिरहेका छौँ। र भोलि चाहिँ हामी सायद 10 बजीतिर जानुपर्छ भनेर त्यसलाई मैले भनेको छु, 10 बजी यहाँ आउनु, यहाँबाट चाहिँ हामी 10 बजी जानुपर्छ। र अब क्यास गरेर पैसा क्यास गरेर लगेर दिनुपर्नेछ। फेरि नभएदेखि त्यो कुनै के के त्यो ट्याक्सको तमासा हुँदो रहेछ है, त्यो चाहिँ प्रब्लम लाग्यो मलाई। र जे होस्, आज चाहिँ यस्तो प्रकारले बिताएको छु है। त्यसै पनि आज भिडियो लामो भएको छ त्यो भाइको कुराले गर्दाखेरि। त्यसो भने तपाईँलाई एउटा फ्रिडोको मैले देखाउँछु भनेको थिएँ नि त। यहाँ फ्रिडोको यो यही हो फ्रिडोको चप्पल जुन भनेको थिएँ नि मैले, यो फ्रिडोको चप्पल चाहिँ यहाँ छ। यो तपाईँहरूलाई चप्पल पनि देखाइहाल्छु नि त। यो चप्पल चाहिँ यस्तो छ, यो केटीकै चप्पल, केटाको पनि यस्तै खालको हुँदो रहेछ, अलिकति होचो टाइपको हुँदो रहेछ, पातलो जस्तो हुँदो रहेछ। यो चाहिँ केटीको, मेरो चाहिँ अब खुट्टा केटाको चप्पल लाउँदाखेरि हुँदैन त, ठुलो हुन्छ, त्यसले गर्दा केटीकै चप्पल हो। तर यो केटाले लाउँदा पनि हुन्छ होइन यो। र यसको एक्चुअल दाम चाहिँ रहेछ 3000 रुपिस, तर मैले चाहिँ यसलाई कति 40% डिस्काउन्टमा किनेको। र यो चाहिँ वास्तवमा डायबिटिक मान्छेहरूको लागि चाहिँ अलिकति नरममा टेक्नुपर्छ अरे, नभए खुट्टा फुट्छ नि त, त्यो खुट्टा फुट्दैन अरे यो चाहिँ, त्यस्तो भनेर भनेको छ। कुन के क्लाउड स्टेप हो कि के अरे यसको यो चाहिँ। अनि यो फ्रिडो भन्ने चाहिँ अब हामी जस्तोको लागि चाहिँ अब प्रिमियम ब्रान्ड हो नि त, अरूको लागि त हुँदैन होला, तर हामी जस्तोको लागि चाहिँ प्रिमियम ब्रान्ड हो है, निकै महँगो महँगो कुराहरू हुन्छ। र विशेष विशेष हेल्थको करेक्सन रिलेटेड यिनीहरूको प्रोडक्ट हुन्छ, जस्तो ढाड दुख्नेको लागि है, के के को लागि, गाडीको त्यो कुन के ढाड दुख्छ भने गाडी कुदाउँदा ढाड दुख्छ, त्यस्तो खालको लागि के केहरू हुन्छ क्या यिनीहरूको। र यो जुत्ता पनि डायबिटिक मान्छेको लागि खुट्टा फुट्छ भनेर चाहिँ नरम खालको यस्तो भएको रहेछ, त्यस्तो रहेछ। र त्यस्तो छ है साथीभाइ हो। ल त अब थन्काइयो कामलाई चाहिँ थन्काइयो है। अब आज घरबाट ल्याएको हेर्नुहोस् है, यो के अरे सिमरायो, सिमरायो ल्याएको छ प्रेसरको लागि दबाई, अनि के को लागि भने डायबिटिजको लागि। त्यसो भन्दाखेरि डायबिटिजको यो के अरे अघि मैले बिहान आफ्टर फुड खाना खाए पछाडि पनि नापेको थिएँ नि त, त्यतिखेर चाहिँ 279 पुगेको थियो। बा भाइ बा, 279, 279 चाहिँ फर्स्ट इन my life है यो चाहिँ, त्यति बेसी चाहिँ कहिले भएको थिएन, 279 आफ्टर खाना त्यति भएको थियो। र अहिले त्यो यस्तो भइरहेछ, 5 बज्न लागेको छ र आजको भ्लगलाई यहीँ शेष गर्नको लागि तपाईँहरूको समक्षमा आएको छु। र सधैँ चाहिँ त्यही कुरा भन्न चाहन्छु कि तपाईँहरूले आफ्नो ख्याल राख्नुहोला, आफूलाई भ्यालु गर्नुहोला, आफूलाई रेस्पेक्ट गर्नुहोला, अनि सधैँ अरूको भलो चिताउनुहोला। र अहिले माइली सालीहरू पनि यता आएछ त, र काइली साली र माइली साली चाहिँ आउँदैछ। उनीहरूको उहाँ बहिनीकोमा बस्ने अस्ति भनेर मलाई भनेको थियो, अहिले त पाहुना रहेछ अरे उनीहरू आउँदा त। त्यसले गर्दाखेरि चाहिँ उता साँडु भाइ चाहिँ परै बस्ने, तर माइली साली र काइली साली अस्ति आउने साली उनीहरू दुईजना चाहिँ यहाँ आउने भएको छ। अब आज एक रात त होला नि त, भोलि त किताब ल्याएर थाक लागिन्छ, अब अस्ति नै भन्दाखेरि आउँदैन, उतै बस्छु भनेर भनिहाल्यो। त्यसले गर्दाखेरि चाहिँ अब त्यहाँ भोलि त किताब आउँछ र किताबको थाक लाग्छ। जे होस् है, आज तपाईँहरूको राम्रोसँग निद्रा लागोस्, साउन्ड स्लिप होस् र भोलि बिहान उठ्दाखेरि एकदम सकारात्मक मन लिएर है, ऊर्जावान शरीर लिएर उठ्नुहोला भन्ने कामनासहित आजको भ्लगलाई यहीँ शेष गरेँ त। हवस्, बाई बाई, नमस्ते।